यो दशैंमा पनि पोहोरको दशैं जस्तै माहौल बन्ने भएको छ। अर्थात् एकातिर एक्सन फिल्म अनि अर्कोतिर चाहिँ सोसल ड्रामा र कमेडी फिल्म। जे होस्, यसपालि पनि दर्शकहरूले रोजेर फिल्म हेर्ने मौका रहेको छ। जतासुकै बलिदान, समीर भट्टको चर्चा त छँदैछ। माइतीघर र हरिबहादुरको जुत्ताको सम्भावनालाई पनि कम भन्न चाहिँ ट्रेलर हेर्दा उपासना सिंह ठकुरीलाई अप्सराको रूपमा तुलना गरिएको छ। उनलाई निकै नै सुन्दर देखिएको छ एज अ गाउँले क्यारेक्टरमा। फिल्ममा केदार घिमिरे माग्ने बुढा भइसकेपछि कमेडी नहुने त कुरै भएन। उनी भएपछि मजाले हाँस्न पाइने पक्का छ। धीरज मगरको डायलग डेलिभरी, अभिनयमा पनि त्यस्तो शङ्का गरिहाल्नुपर्ने ठाउँ छैन। उपासना सिंह ठकुरी र धीरज मगरको जोडीले त यसअघि पनि खुस्माबाट तहल्का मचाइसकेका छन्। त्यसकारण बलिदान बलिदान भन्नेहरूले यो चलचित्रलाई पक्कै पनि हल्कामा चाहिँ नलिए हुन्छ। शिशिर वाङदेलको त्यो र एक्टिङ, बुद्धि तामाङको न्यू लुक्स अनि दिग्गज कलाकार युवराज लामाको अपियरेन्सले पनि केही महत्त्व त अवश्य राख्छ। कलाकारहरूको लाइनअप यहीँ सकिँदैन। प्रकाश सपुत, श्यामाश्री शेर्पा, रजनी गुरुङ पनि फिल्मको महत्त्वपूर्ण भूमिकामा रहेका छन् भन्ने हामीले ट्रेलर हेरेरै अनुमान लगाउन सक्छौँ। टाइटलको कुरा गर्नुपर्दा चाहिँ माइतीघर खालि नाम मात्रै होइन, यो एउटा भावना हो। दशैंमा घर आएका चेलीहरूलाई कुन फिल्म देखाउन लाने भन्दा पक्कै पनि सुरुमै माइतीघरकै नाम आउन सक्छ। त्यसकारण पनि यो फिल्मको प्रबल सम्भावना देख्छु म। ट्रेलर हेरिरहँदा मलाई लाग्छ कि यो फिल्ममा भेराइटिज एकदमै भरपुर रहेको छ। गीत उस्तै राम्रो छ, त्रिकोणात्मक प्रेम कथा अझै इन्ट्रेस्टिङ होला। उपासनालाई पाउनका लागि धीरज र प्रकाशको एक्सन चलिरहेको छ अनि हँसाउने र रुवाउने प्लट त छँदैछ। फिल्मले तामाङ कल्चरलाई पनि निकै राम्रोसँग प्रस्तुत गरेको छ भन्ने कुरा आइरहेको छ। फिल्ममा इन्स्टाग्राम, फेसबुकको कुरा देखिन्छ, ड्रोन उडिरहेको देखिन्छ भनेपछि पुरानो माइतीघरको स्टोरीसँग पक्कै पनि मेल खाँदैन होला। डायलगहरूमा केही डबल मिनिङवाला डायलगहरू सुनिन्छ अनि केही गाली पनि सुनिन्छ। अहिलेको फिल्ममा यस्ता कुरा सामान्य लाग्न थालिसकेका छन्। अभिनयको कुरा गर्नुपर्दा प्रकाशको अभिनय चाहिँ त्यस्तो खास कन्भिन्सिङ लागेन मलाई चाहिँ। डायलगमा पनि खास दम देखिएन। धीरजको क्यारेक्टर अनुसार जुन मुड देखाइएको छ, एग्रेसन अनि एक किसिमको प्रेसर फिल गराइएको छ। ओभरअल ट्रेलरमा उनको त्यो पार्ट भने राम्रो देखिएको छ। तर प्रकाशको भने कतै कमेडी, कतै रिसा, कतै लभर बोयवाला देखाइएको छ। अब उनको खास क्यारेक्टर चाहिँ के हो त्यो भने फिल्म हेरिसकेपछि नै हामीलाई थाहा हुनेछ। यता शिशिर वाङदेलको एक्टिङ एकदमै बवाल देखिएको छ। बडी ल्याङ्ग्वेज र एक्सप्रेसनमा एकदमै राम्रो काम भएको देखिन्छ। डायलग पनि उस्तै वजनदार रहेको छ। स्टोरी गेस गर्नुपर्दा प्रकाश र उपासना एकअर्कालाई प्रेम गर्छन्, तर घर परिवारको चाहना भने बेग्लै रहेको छ। यता धीरज मगर चाहिँ आप्पाको इज्जत बनेर उनीहरूको पछि लागि परेका छन्। प्रकाशलाई पनि कमजोर भने देखाइएको छैन, पुरै केटाहरूको ग्याङ सहित उनी देखिएका छन्। भनेपछि राम्रै टक्कर हुनेछ धीरज भर्सेस प्रकाशको। अब यो फिल्ममा केदार घिमिरेले के के गर्छन् त्यो त ट्रेलरमा हल्का फुल्का हामीले देखिसकेका छौँ। हल्का रमाइलो भन्दा भन्दै गाँठो परिसकेपछि उनले फिल्ममा त्यो गाँठो चाहिँ कसरी फुकाउलान् त, श्यामाश्री शेर्पाको रोल कस्तो होला अनि धर्म सङ्कटमा परेपछि उपासनाले के गर्लेन्, धेरै कुराहरूमा क्वेसन मार्क राखेर ट्रेलरले एकदमै कौतूहल बनाएको छ। मिलन तामाङको निर्देशनमा बनेको माइतीघरले यसपालिको दशैं पक्कै पनि रमाइलो बनाउनेछ। आशा गरौँ ट्रेलरमा जति मेहनत देखिएको छ फिल्ममा पनि त्यस्तै नै हामीले देख्न पाऊँ। वेल, यो फिल्म हेर्न तपाईँहरू को को एक्साइटेड हुनुहुन्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला। फिल्मलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।